हिजो अरूको दुःखमा सम्झाउँथे, जिन्दगीमा अघि बढ्नुपर्छ, आफ्नो हकका लागि लड्नुपर्छ भनेर। मैले कहिल्यै सोचिनँ, जति पीडा भए पनि आज मै बस्नुपर्छ चुपचाप लाचार बनेर। लागेको थियो तिम्रो प्रेमले मेरो जिन्दगीमा बहार लिएर आउला, दुवै मिलेर जिन्दगीमा खुसीको रङ्गहरू सजाउँला। तर तिम्रो आगमनले मेरो अस्तित्व बदलिदिएका छौ। भन, के गल्ती थियो मेरो कि मलाई रुवाउने प्रण लिएका छौ? बाहिर देखावटी हाँसो हाँस्छु, मन भने पीडामा जलिरहेको छ। सिन्दुर सौभाग्य हो भन्थ्यौ, हेर तिम्रो नामको सिन्दुरले आज मेरो शिर भारी भएको छ। तिमीले लगाइदिएको लगनको पोते विश्वासको धागो हो, कहिल्यै नचुँडियोस् भन्थ्यौ। पोते त्यस्तै छ, तर सम्बन्धको धागो चुँडिएर हाम्रो जिन्दगी छरपष्ट भएको छ। अग्निलाई साक्षी राखेर तिम्रो दुःख सुख मेरो भनेर वचन दिएका अनि लिएका थियौ। तर आज तिम्रा तुच्छ वचनहरूले मेरो देह गलिरहेको छ। दिनरात कलह र अशान्तिमै हाम्रो घर गृहस्थी चलिरहेको छ। तिमी र म हामी भएदेखि अरूको नजरमा राम र सीता जस्तै बनेका छौँ। एउटै सिरानी लगाएर के गर्नु? तिमीले मेरा सपनाहरूमा बन्देज लगाएपछि कति रात अनिदा बिताएँ, तिमीले कहिले गनेका छौ? यो समाजले मानोस् या नमानोस्, यो घरको पर्खाल मेरो पीडाको साक्षी रहेको छ। तिम्रो व्यवस्था र व्यवहारले आज मलाई मर्नु न बाँच्नु भएको छ। न तिमीलाई छोडेर जान सक्छु, न माइतीमा यो दुःख लान सक्छु। तिमी भन्छौ मैले हर कुरा सहनु पर्छ। तिम्रो पाउ मेरो छातीमा बजारिँदा पनि ढोगेकी छु। चुपचाप सहेर बिना गल्ती मैले यो नियति भोगेकी छु। तिमी भन्छौ मैले मेरो ठाउँमा बस्नुपर्छ। भनिदेऊ, मेरो ठाउँ कहाँ छ? न माइतीको न घरको, मेरो जिन्दगी किनारामा रहेको छ। तिम्रो पुरुषार्थको घमण्डले पवित्र यो विवाहको बन्धन आज केटाकेटीको खेल झैँ भएको छ।